अब हामी अर्को साध्यमा आइपुगेका छौँ। त्रिभुजको एउटा भुजाको मध्यबिन्दुबाट अर्को भुजाको समानान्तर खिचिएको रेखाले तेस्रो भुजालाई आधा गर्छ भन्ने यहाँ एउटा साध्य छ। अब मानौ यो एउटा त्रिभुज हो। यो त्रिभुजको यो एबिसी एउटा त्रिभुज हो। यो त्रिभुजको एबी को मध्यबिन्दु मानौ यक्स हो। यक्सबाट बीसी को समानान्तर खिचिएको एउटा रेखा छ, यो रेखा छ। मानिलिउँ यो र यो समानान्तर खिचे मैले रेखाले तेस्रो भुजा भनेपछि एसीलाई आधा गर्छ भनेपछि एवाई बराबर वाइसी हुन्छ भने हामीलाई के गर्नु छ त? प्रुभ गर्नु छ। अब यसलाई मैले यहाँ थाहा दिएकोमा लेखेँ पहिला, गिभन थाहा दिएको के छ? थाहा दिएकोमा त्रिभुज एबिसीमा एबी को मध्यबिन्दु यक्सबाट यक्सवाई समानान्तर बीसी हुने गरी रेखा यक्सवाई खिचिएको हो। त्यसो भए प्रमाणित गर्नुपर्ने के प्रमाणित गर्नु छ? एवाई बराबर वाइसी यो हुन्छ भने प्रमाणित गर्नु छ। यसको लागि हामीले जुक्ति गर्ने, के जुक्ति गर्ने भन्दाखेरि जस्तै अघि हामीले यहाँबाट समानान्तर रेखा अघिल्लो साध्यमा खिचेका थियौँ, त्यस्तै नै अहिले हामी के गर्ने त यहाँबाट यो त्रिभुजको मध्यबिन्दुलाई, आधारको मध्यबिन्दुलाई यससँग जोड दिने। जोड दियो भने के हुन्छ? ध्यान दिएर बुझौँ। के हुन्छ कि यो र यो समानान्तर रेखा हो। त्यसो भए यसलाई हामी पहिला जुक्ति गरौँ। जुक्तिमा हामी पहिला अघिको जस्तै समानान्तर खिचेका थियौँ, अहिले भित्रपट्टि यहाँबाट हामीले यसरी भित्रपट्टि समानान्तर रेखा खिचौँ। जुक्ति वाई बिन्दुबाट एबी को समानान्तर वाइजेड रेखा खिचौँ। यसरी, अर्थात् यहाँबाट यो समानान्तर यसरी खिचिदिने। यो अलि छड्के जस्तो देखियो, ल वाइजेड रेखा यसरी खिच्ने। अब यो रेखा र यो रेखा समानान्तर भयो, यो र यो पनि समानान्तर छ। त सम्मुख भुजाहरू बराबर र समानान्तर भयो भने त्यो सच हुन्छ। र हामीले देख्छौँ कि जब यो एउटा समानान्तर चतुर्भुज भयो भने यो बराबर त यो हो, एएक्स कसको बराबर? एक्सबी को। समानान्तर चतुर्भुजको सम्मुख भुजा के हुन्छ? बराबर हुन्छ। एक्सबी कसको बराबर? वाइजेड को। त्यस कारणले गर्दा एएक्स बराबर कसको भयो त? वाइजेड को भयो।
दोस्रो कुरो कि जब यो रेखा र यो रेखा समानान्तर रेखा हो भने यो कोण र यो कोण त सङ्गत कोण हो, त्यसो भए सङ्गत कोण बराबर छ। तेस्रो कुरो जस्तै यो कोण यो कोण सङ्गत कोण हो र यो कोण यो कोण पनि सङ्गत कोण हो, त्यसो भए यो बराबर त यो पनि भयो। अब भुजा कोण कोण अनुसार यताको पनि यो भुजा कोण कोण अनुसार यो दुवै त्रिभुज के हुन्छ त? अनुरूप हुन्छ। यसरी अनुरूप भयो भने बाँकी भुजा र बाँकी कोणहरू बराबर हुन्छ। त बाँकी भुजा कुन हो त? यही त हो नि बाँकी भुजा, अर्थात् AY बराबर YC छ, XY बराबर कसको छ त? YZ को छ। यसरी हामी सजिलै भन्न पायौँ। अब हामी यसै कुरालाई लेखौँ यहाँ प्रमाण। तथ्यहरू र कारणहरूमा सजिलै ध्यान दिएर बुझौँ। पहिलो पोइन्ट, त्रिभुज AXY र त्रिभुज YZC मा पहिलो पोइन्ट। अब पहिलो पोइन्टमा हामी जाउँ, कुन पोइन्ट लेखौँ भन्दाखेरि भू अर्थात् AX बराबर YZ लेखेँ मैले। AX बराबर YZ किन भन्दाखेरि AB किन भन्दाखेरि AX बराबर XB र बराबर YZ छ। किन छ यसलाई पनि क्लियर गरौँ भन्दाखेरि XYZB एउटा सचल जसको सम्मुख भुजा के हुन्छ त? बराबर हुन्छ, जसको सम्मुख भुजाहरू के हुन्छन्? समानान्तर र बराबर हुन्छ। यो कारण हो। त्यस कारणले गर्दा मैले यहाँ डाइरेक्ट लेखेँ तपाईहरुलाई देखाउनलाई AX बराबर YZ। यसलाई अझ लामोमा हामी लेख्ने हो भने पहिला हामी यो प्रुभ गर्नुपर्छ। यो प्रुभ गरिसकेपछि बल्ल हामी पुरै त्यसलाई लेख्नुपर्छ। जस्तै अब दोस्रो नम्बरमा म गएँ AXY बराबर YZC को। अब हेरौँ यो किन भयो भन्दाखेरि एङ्गल AXY कारण XY समानान्तर BC र AB समानान्तर YZ भएकोले के हो त? कुन कोण हो? सङ्गत कोण हो। सङ्गत कोण। जस्तै अब सङ्गत कोण कुन कुन छ त हेरौँ ध्यान दिएर। एङ्गल AXY बराबर एङ्गल XBZ बराबर एङ्गल YZC को छ। यस कारणले गर्दा हामी देख्छौँ यो दुवै कोण के छ त? बराबर छ। अब तेस्रो नम्बरमा जाउँ, हामीले के देख्छौँ? एङ्गल AYX बराबर एंगल YCB। तथ्य 2 जस्तै, तथ्य 2, तथ्य II जस्तै सङ्गत कोण, यो पनि सङ्गत कोण हो, त्यसकारण यो पनि बराबर भयो। अब त्यसो भए के आयो त? त्रिभुज AXY अनुरूप त्रिभुज YZC, कारण यो साइड एंगल एंगल अनुसार। अब अनुरूप त्रिभुजका बाँकी भुजाहरू बराबर हुन्छन्, त्यसो भए बाँकी भुजा के आयो त? AY बराबर कसको आयो? YC को आयो, कारण अनुरूप त्रिभुजका सङ्गति भुजाहरू बराबर हुन्छ, यसै कारणले यो प्रुफ भयो। ल, यो कुरालाई हामी ध्यान दिएर हेर्ने हो भने यसले हामीलाई प्रश्नको उत्तरलाई छुट्याएको छ। यसलाई अझ लामो लेख्न मन लाग्यो भने तपाईहरुले पहिला यसलाई समानान्तर चतुर्भुज प्रमाणित गर्ने। किन समानान्तर, कसरी प्रमाणित गर्ने भन्दाखेरि यो AX समानान्तर BC दिएकै छ, माथि दिएकै छ सुरुमा, र XB समानान्तर YZ हामी बनाएका छौँ। त सम्मुख भुजाहरू बराबर समानान्तर भएको चतुर्भुज सच हुन्छ, त्यस कारणले हामी प्रमाणित गरिसकेका छौँ। त्यसो यो सच भयो, एउटा सच भयो भन्नु बित्तिकै सम्मुख भुजाहरू बराबर हुन्छन्, सचका सम्मुख भुजाहरू बराबर हुन्छन्। त्यस कारण यो सचका सम्मुख भुजाहरू बराबर हुनु बित्तिकै XB बराबर भयो YZ को। XB कसको बराबर छ? AX को बराबर छ। त्यस कारण AX कसको बराबर भयो? YZ को। यसरी हामीले यीलाई बराबर गर्ने। त्यसपछि यो कोण यसको बराबर छ, सङ्गत कोण छ। त्यस्तै नै यो कोण यसको बराबर छ, यो पनि सङ्गत कोण छ। त्यसपछि यो र बराबर यो र यो बराबर यो भएपछि यो दुइटै आपसमा तुलना त गर्दाखेरि बराबर भयो, यो पनि सङ्गत कोण हाम्रो कोण आयो। त्यसपछि यो र यो पनि सङ्गत कोण हो, त्यसपछि यो पनि बराबर, अर्थात् भू को भू को र यता पनि भू को को अनुसार यो दुवै त्रिभुजलाई अनुरूप गर्ने, अनुरूप त्रिभुजका बाँकी भुजा र बाँकी कोणहरू बराबर हुन्छन्। त्यस कारणले गर्दा यो बराबर यो भयो भने हामी सजिलै लेख्न सक्छौँ।